त्यो हजारौँ विचार आउँछन्, त्यहाँ राम्रा पनि आउँछन् नराम्रा पनि आउँछन् भने हजुरले जे गर्दा पनि त्यो चाहिँ राम्रो विचार चाहिँ केलाउने के, नराम्रो विचारलाई छोडिदिने। यो मेरो पार्ट होइन है, अर्काको पार्ट हो। जस्तै हजुरको अहिले हजुरको मिडियाको लाइन भयो भने त्यहाँ के भन्छ कपडा बेच्नेको लाइन त फरक भयो नि त। त्यो कपडा बेच्छ भने कपडै बेचोस्, छोडिदिनु, त्यसको हामीले सरोकारै भएन नि। अब यस्तै गरी यहाँ त हामी कहाँ त मानव जीवनमा हामी त ठुलो मेमोरी छ, हामी त धेरै सोच्छौँ नि त, चेतना पुरै छ नि त हामीसँग त। त्यो चेतनाबाट राम्रो चिजलाई केलाउनेलाई चाहिँ आध्यात्मिक भनिन्छ। वास्तवमा भन्यो भने तपाईँ एउटा साधनामा बस्नुहुन्छ नि, अब यो आँखा चिम्लेर मात्रै बस्ने होइन कि वास्तवमा नै त्यसले भनेको सोचलाई ल्याउँछ। त्यो सोचलाई राम्रो लाग्ने रहेछ भने त्यसलाई दुई तिनचोटि केलाउने, अझ एकचोटिले मात्रै पनि त्यसलाई विश्वास गर्नु हुँदैन कति कुराहरू। फेरि त्यो राम्रो खालको रहेछ भने त्यसले हजुरको सधैँभरि राखिछोड्ने, आफ्नो कहाँ राख्ने हो, त्यो कुन ठाउँमा प्रयोग गर्ने हो, त्यहाँ चाहिँ गर्नु पर्यो। जस्तै अब हजुरलाई राम्रो विचार आयो, अब सबै ठाउँमा त्यो विचार युज गर्छु भने त्यो नहुन सक्छ। त्यो विचारलाई त्यही ठाउँमा युज गर्यो भने त्यसले चाहिँ फेरि एकदम तपाईँलाई जे एउटा आफ्नो कर्ममा पनि तपाईँले गर्नुहुन्छ त्यही सफल हुँदै जान्छ क्या। अब हामी चाहिँ म त यस्तो हौँ भन्छौँ, जस्तै हामी कति प्रायः मान्छेहरू यहाँ औँठी देखाउने हुन्छौँ, त्यो ग्रहको औँठी एउटा गुरुले दिएका हुन्छन्, यो गुरुको औँठी देखाउने मेरो यसो यति देखायो भने मेरो काम बन्छ भन्ने खालको त्यो होइन। तपाईँको विचार हो सबैभन्दा। त्यो विचारलाई पवित्र बनाएर पवित्र राखौँ। त्यहाँ मैले अघि नै भने हजुरको नेगेटिभ पनि आउँछ, पोजिटिभ पनि आउँछ। संसारमा देवता नभए भूतको के काम, भूत नभए देवताको के काम, आकाश नभए पातालको के काम, पातालको नभए के काम।
आकाशको के काम?
यो कुरालाई चाहिँ हामीले दुइटै छन् है, दुइटैले ब्यालेन्समा लानुपर्छ भन्ने छैन। मान्छे बुझ्दैनन् कि परमात्मा खोज्छ, परमात्मा खोजिरहेको छ, परमात्मा कहाँ छ? परमात्मा आफैभित्रको परमात्मालाई देखेको छैन, ऊ दुनियाँमा दौडिरहेको छ। अनि फलानु गुरुबाट पाइन्छ, ढिस्को गुरुबाट पाइन्छ, त्यो गुरु आफैभित्र छ। मार्गदर्शनको लागि एउटा चाहियो, तर वास्तवमा गुरु त यहीँ छन्।
भनेको निर्देशित हुनु पर्यो भने चाहिँ आफैबाट हुने हो।
हो, एकदम एउटा मार्गदर्शक त चाहियो, कसै न कसैबाट एउटा चाहिँ यो यस्तो है, मार्गदर्शक यस्तो है, यसरी चाहिँ जाए भन्ने त चाहियो। जस्तै हजुरको अघि म यहाँ आएँ, मैले हजुरसँग कन्ट्याक्ट भएन, समूहहरूलाई सोधेँ नि, तपाईँ त्यताबाट जानुहोस्, त्यताबाट जानुहोस् होइन, माथि सात तला माथि जानुहोस् हो, त्यो मार्गदर्शक आउने नआउने त मेरो कुरा हो नि त फेरि। हो, यो हामीले ध्यान साधना भनेको अर्थ पनि यही हो। जस्तै अहिले पछिल्लो क्रममा जस्तै हामी योगा योगा भन्छौँ होइन, यो योगाको पनि हजुरको लगभग 60-80वटा जस्तो आसन हुन्छ होइन। त्यो आसन चाहिँ किनभने हाम्रा उपचार गर्ने आसन हो है, त्यो चाहिँ आसन चाहिँ हाम्रो एउटा सभ्य भाषामा आसन भनियो होइन। यी भनेको चाहिँ हाम्रो कुन शरीरको कुन रोगलाई कुन पार्टबाट चाहिँ त्यो आसन गरेर त्यसलाई निको पार्ने भन्ने चाहिँ हाम्रो योगाको विधि हो। तर अहिले यो पछाडि यो क्रममा म देख्छु त्यो योगाको क्रममा बेलुका टन्ना खायो, बेलुका टन्ना खाएपछि भोलिपल्ट गएर उफ्रिने योगा भयो क्या। अनि त्यो पनि होला, बाटामा कहीँ जाउँ ठाउँ छैन, पार्कमा गएर उफ्रिनु छैन होइन। अब पैसा तिरेर एउटा बिजनेस त हो, एउटाले हल खोलिदिन्छ, त्यहाँ गएर उफ्रिन्छ। तर योगाको यति महत्त्व छ, हजुरको योगाको यति महत्त्व छ कि हजुरको हरेक रङदेखि नङसम्मको उपचार गर्न सकिन्छ योगाबाट।
तपाईँहरूमा पनि कहिलेकाहीँ लोभ लालचको बीजारोपण हुन्छ कि हुँदैन? जस्तो एउटा तहमा पुगिसकेपछि तपाईँले अघि भन्नुभयो कि यो लोभ लालच रिस डाहा होइन सबैलाई बिर्सेर आफू चिन्ने आफू खोज्ने काम मात्रै हुन्छ भनिन्छ। बेला बेलामा तपाईँहरूमा त्यस्तो भावनाहरू आउँछ कि आउँदैन खास?
होइन, यस्तो हो, हजुरको लोभ भन्ने कुरा दुई तिनवटाको हिसाबको हुन्छ होइन। तपाईँले समाजलाई केही राम्रो गरिदिन्छ भने त्यसलाई लोभ गर्दा पनि फरक परेन होइन। त्यो लोक कार्य हुन्छ कसैको। जस्तै मैले तपाईँसँग 10 रुपियाँ मागेर कसैलाई एउटा औषधि खान्छ भने खानुपर्ने आवश्यकता छ, त्यो मैले तपाईँसँग 10 रुपियाँ मागिदिँदा फरक, त्यसलाई लोभ पनि भनिएन क्या। हो, मैले त्यो अनावश्यकताको त्यो लोभ गरेर चाहिँ गलत कार्य गर्नु नै त्यो लोभ हो क्या। सही कर्मलाई जस्तै अहिले एकछिनको लागि तपाईँलाई आवश्यकता छ, तपाईँको बालबच्चा छन्, परिवार छ होइन। जस्तै एकछिनको लागि एउटा बाँसको आवश्यकता छ ठाउँ अनुसारको, सुनिँदैन होला, जस्तै बाँसको आवश्यकता छ होइन, त्यो बनाइन्जेल त्यो व्यवस्था गरिन्जेल तपाईँले त्यसमा लोभ भन्दैन।
ठिक छ।
त्यसलाई घाँस बाँस कपासको व्यवस्था गरिन त्यो कुता त्यो लोभ भएन नि। लोभ भनेको त्यहाँबाट तपाईँले पुगेर पनि फेरि अर्को पनि म थप्छु है भन्नु छ भने त्यो चाहिँ लोभ हो क्या। मानव हो, हामीसँग त्यो कहिलेकाहीँ त्यो विचार नआउने होइन, आउँछ होइन। तर मलाई अहिलेसम्म यो शरीरलाई चाहिँ म व्यक्तिको लागि म योसँग मागेर योसँग यो लोभ गरेर म यस्तो गर्छु है भन्ने अहिलेसम्म चाहिँ आएको छैन। भोलिको दिनमा के होला प्रभु नै जानु होइन। समाजको लागि केही गरिदिउँ भन्ने चाहिँ भन्छु म, त्यो भएकै कुरा हो। किनभने हजुरको त्यसरी नै चल्यो। जस्तै मैले ओखलढुङ्गाको गुरुकुल चल्दाखेरि पहिले घरै पछि मागेर नि हिँडेँ, के मागेँ भने धान मागेँ होइन। मैले आजसम्म हजुरको त्यही आश्रम बनाएको छु, त्यत्रो बनाएको छ। मेरो यो मुखबाट मैले आजसम्म 1 रुपियाँ पैसा दिया हो, मलाई पैसा दिया भनेर चाहिँ भन्नु परेको छैन होइन। उहाँहरूलाई अब के गर्न सक्छौँ भन्छन् होइन। अब मलाई यस्तो यस्तो आवश्यकता हुन्छ, त्यहाँ जति पनि त्यो हजुरले देख्नु भएको थियो त्यो संरक्षण बनाएका छन्, ती बन्दाखेरि के कस्ता खालको पैसा थियो मलाई पनि थाहा छैन फेरि। म चाहिँ सोच कस्ता नि, म आफू पैसाको कारोबारै नगरिदिनु। कसैले अब जस्तै कोही ठेकदार होला अथवा कोही होला, त्यसले काम गर्छ भने उसैको हातमा जिम्मा लगाइदिएर हिसाब गरेर उसैले कसरी हुन्छ। त्यो मलाई चाहिँ यो यस्तो यस्तो बनाइदिनुहोस् है मात्रै भन्छु म अहिलेसम्म चाहिँ। अब भोलिको दिनमा मानव हो, त्यो विचार नआओस्, प्रभुसँग दर्शनमा यही जोड्छु।
म दुधकुण्डतिर जान्छु।
हस्,
तपाईँ बेला बेलामा त्यहाँ पुगिरहनुहुन्छ।
म 14 चोटि पुगेँ सर।
ऐतिहासिकता अथवा किंवदन्ती अथवा यसको महिमा जे भनौँ, खास के हो यसको?
अब यसलाई धेरै घुमाएर नभन्नु पर्दाखेरि हजुरको वास्तवमै किन भन्नुहुन्छ भने यो जुन समुन्द्र मन्थन भएको कुण्ड चाहिँ त्यही नै हो। किनभने हजुरको एउटा भुटानमा भनेका रहेछन् होइन, एउटा किताबहरू पनि पाइँदाखेरि म त्यो भुटानमा नै पुगेर आफूले प्रत्यक्ष हेरेर आइसकेँ। त्यहाँको कुनै पनि त्यो 18 महापुराणमा लेखाएको छ होइन, भागवतमा लेखाएको छ, सबै किताबमा लेखे अनुसारको त्यो लेखिएको अनुसारको त्यो भुटानको कुनै हालतमा मिल्दैन। जस्तै भारतको पनि उता उसमा बङ्गाल उसमा भनेका छन् होइन, एउटा त्यहाँनिर एउटा मदानीको एउटा भन्थ्यो, एउटा त्यो सर्पको आकार चाहिँ एउटा भिरमा हिमालको मुनि पहाडमा देखिन्छ, तर त्यो अनुसारको कुण्डहरू छैन कि त्यहाँनिर फेरि। त्यसले गर्दा यहाँको चाहिँ किनभने सबै कुरा मिल्न आउँछ कि। अब त्यो पहाडहरू आफै नाग जस्ता भएर बसेका छन् कति कुराहरू। अर्को कुरा जस्तै अब यो बर्खाको सिजनमा त्यो दुईपट्टि सहस्रबेनीबाट दुईपट्टि हेर्दाखेरि ठ्याक्कै हाम्रो मदानी जस्तै देखिन्छ होइन, ठ्याक्कै त्यो नदी झरना झरेको बेलामा र छ। अब फेरि अर्को कुरा किनभने चल अचल भनिएको छ त्यहाँनिर। चल अचल भनेको त्यहाँ उग्रिँदाखेरि त हजुरको त्यो हिमालको उता ठ्याक्कै हामीले माथि नहेरिकन कुण्डमै हेरे पनि देख्न पाइन्छ, छर्लङ्ग देख्न पाइन्छ प्रतिबिम्ब हजुरको ऐना जस्तै।
त्यसको प्रतिबिम्ब ऐना जसरी।
त्यसैले भन्छ चल अचल भनेको अर्थ त्यही हो। अर्को कुरा किनकि प्रमाणित भनेको चाहिँ लिखितको सबभन्दा प्रमाणित चाहिँ के छ भने हिम्मत खण्डमा होइन, हिम्मत खण्डमा के लेखेको छ भने विश्वको अग्लो डाँडाको काखामा दाहिने काखामा समुन्द्र मन्थन भएको भनेर भनिएको छ। त्योभन्दा ठुलो प्रमाण त केही हुँदैन। के आज विश्वको अग्लो सहरमा त होइन भनिदिनु पर्यो होइन र? हो, अनि त्यहाँभन्दा ठुलो प्रमाण के चाहियो? तर हाम्रो एउटा नेपालीहरूको विडम्बना एउटा के लाग्छ भने हामीले हुन त जन्म दिने आमालाई त आमा भन्न छोडिएको छ भने होइन, अब अरू त के भने आफ्नो चिजलाई कहिले खोजी गरिएन, किन आफ्नो ठाउँको कहिले खोज गरिएन कि एकदम।
नजिकको तीर्थ हेला।
अब हाम्रा नेपाली विद्वानहरू, धार्मिक विद्वानहरू, शास्त्रीय विद्वानहरू होइन, जुन सबै लेखिदिँदाखेरि के लेखिदिन्छन् धेरै भन्दाखेरि काशी र बनारसमा पढे, त्यहीँको नुन खाए, त्यहीँका मात्रै लेखिदिए क्या। वास्तवमा भनेको यति कमजोर भइछ। अहिले पनि त्यो दुधकुण्डा म आफै कति 14 चोटि म त्यसकै लागि नै रिसर्चै गर्न पनि गएको होइन। खास भने 108 कुण्डहरू छन् त्यहाँ, एकदमै छन्। पोहोर यो कुम्भ मेला लागेको सायद 1.5 वर्ष भयो होला, पोहोरको माघमा भनौँ न, अस्ति यो माघमा 1 वर्ष भयो। माघ 1 गते जहाँ इन्डियामा कुम्भ लागेको बेलामा म त्यहाँ पुगेको थिएँ। अब सबै बाबा साधु सन्त उता इन्डियातिरको कुम्भमा पुग्यो, म चाहिँ दुधकुण्डा पुगेँ। त्यहाँ त्यति बेला पुग्दाखेरि म चाहिँ त्यहाँ एउटा किनभने विशेष त्यहाँ कुम्भ पुगेको चाहिँ त्यहाँ भनेको त एउटा कागले लगेर एउटा घैँटोमा छोडेको एक थोपा छोडेको न हो, त्यो घैँटोमा चुयो, त्यो घैँटो साँचेर राखेको थिएँ, त्यो कुम्भ फुटेपछि कुम्भ चाहिँ कुम्भ भनेर त घैँटोको भाँडो हो नि, कुम्भ मेला भनेर उनीहरूले त्यो लगाइदिए। जस्तै चतारा धामको बालसन्त गुरुले एक थोपा चाहिँ यहाँ चुहेको भनेर शास्त्रमा बकाइदा छ नि त लेखेको। त्यही कुराहरू भारतले चाहिँ कति विरोध पनि गर्यो, यो होइन भनेर चाहिँ, किनकि उनीहरूको अस्तित्व हराउँछ भनेर नेपालमा केही गर्नै दिँदैन। अब हाम्रो नेपालमा यो बुझाउन सक्ने पनि भएन। पहिलो कुरा मैले अघि सुरुमै भने, सबै जति हामी चारधाम धर्मको नाममा एउटा चाहिँ बाहिर गएर खर्च गर्छौँ, यी आफ्नै देशमा छन्। 64 शिवलिङ्ग नेपालमा छ कि जहाँ विश्वको अग्लो सगरमाथा यहीँ छ, गौतम बुद्ध जन्मिएको नेपालमै छ, अब जहाँ समुन्द्र मन्थन भएको नेपालमै छ, विश्वको अग्लो सगरमाथा पनि यहीँ छ। विश्वमा कहीँ नपाउने हजुरको चाहिँ शालिग्राम पाउने तीर्थ यहीँ छ। हामी कहाँ पुग्यौँ भन्दाखेरि बनाउटीमा पुग्यौँ।
जसले प्रचार प्रसार गर्न सक्यो त्यसको भयो, तीर्थस्थल पनि त्यसकै भयो होइन त।
त्यसको भयो एकदम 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 त्यही नै भयो। अब हेर्नु, म आफै एउटा भारतमा नि अनुसन्धानको लागि त एउटा आफ्नो बुझ्नको लागि त म पुगिरहेको छु नि धेरै ठाउँमा। एउटा गङ्गोत्रीदेखि बाहेक अरू जति पनि हजुरको हामीले त्यो जति पनि गङ्गा उसमा पुग्छौँ ती प्राय लगभग शिरहरू सबै हाम्रो नेपालमा छन्। गङ्गोत्री चाहिँ हजुरको उता चाइनातिरबाट आएको छ होइन। फेरि गङ्गोत्रीको मन्दिर चाहिँ विशेष गरी त्यहाँको विशेष ठुलो मन्दिर भने चाहिँ हाम्रो नेपालकै भूषण थापाले बनाएको छ, उनको नामै छ होइन। त्यही भएर हजुर उत्तराखण्डमा त्यो भेगमा गयो भने प्रायः थर सोध्नुभयो भने प्रायः थापा भन्छन् क्या। हजुरको थापा भन्नुको अर्थ चाहिँ अब त्यो मन्दिर भूषण थापाले बनाइदिए। त्यो क्षेत्र भनेको त इन्डियाको उत्तराखण्ड भनेको त लगभग हजुरको एउटा धार्मिक पर्यटन र हाइटोले नै चलेको एउटा प्रदेश हो नि त। प्रदेशमा चाहिँ के भन्छ एउटा होइन। त्यस कारणले गर्दाखेरि हामीले एउटा कुछ नै हजुरले अघि भन्नुभयो नयाँ आफ्नो तीर्थ नजिकको तीर्थ हेला भने जस्तै यो चाहिँ एकदम हामीले यो हजुरको मिडियाबाट पनि यो चाहिँ एउटा आफ्नोपन चिनौँ, आफ्नो देशका तीर्थ चिनौँ, आफ्नो माटोलाई चिनौँ, आफ्नो भूमिलाई चिनौँ, आफ्नै आमालाई चिनौँ के। यो चाहिँ मलाई कहिलेकाहीँ एकदम भाव भएर आउँछ कि म आफै स्वयं छु हजुरको। मैले एउटा यथार्थ मैले यो साधना मैले त्यो पशुपतिमा बस्दाखेरि मलाई एकजना ठिकै नाम त नलिउँ, एउटा नेपालको एकदम टप व्यापारी हुनुहुन्छ, उहाँ मारवाडी हुनुहुन्थ्यो, मेरो चिनजान थियो त्यति बेला। मैले उहाँको मार्फत धेरैजनालाई आफूले चिनेका जानेका मान्छेहरूलाई मैले जागिर पनि लगाइदिएको थिएँ, एक किसिमको भनिदिएको थिएँ, लगाइदिनु त मेरो के थियो र। र उहाँले मलाई के भन्नुभएको थियो भने उनको 150 रोपनी जग्गा छ इन्डियामा, म हजुर त्यहाँ हिँड्नुहोस्, जुन तरिकाले हजुरले भन्नुहुन्छ हामी त्यो तरिकाले बनाएर राखिदिन्छौँ भनेर भन्नुभएको थियो कि। त्यो साधनामा एकदमै साधना उहाँले के देख्नुभयो के बुझ्नुभयो थाहा छैन होइन। उहाँले त्यसो भनिसकेपछि मैले पछि के भने म अहिले डिसिसन दिन सक्दैन, धेरै धाउनु भयो, धेरै धाएपछि मैले अन्तिममा के भने भने हेर्नु सरले भन्नुभयो धन्यवाद, तर म काली हुन्, अपाङ्गी हुन्, लङ्गाडी हुन्, म मेरी आमालाई नै म माया गरेर बस्छु, मेरो क्षमताले भएछ म एउटा कुटी बनाएर बस्छु, मेरो क्षमताले भएन भने ओढारमा गएर बस्छु, तर म मेरो आफ्नै देशमा जस्तो यो नेपालमा जस्तो कहीँ पनि मैले खोजेको चिज पाउँदिनँ भनेर म अठोट लिएर बसेको हो। म घुम्न जान्छु आफ्नो ठाउँमा, हामी ज्ञान खोज्न दुनियाँ अन्त जान्छौँ, भारतमा किन अर्कालाई भन्नु, अरूको देशमा जान्छौँ। उताका बडा बडा हामीले संसारले चिनेका विश्वले चिनेका गुरुहरू नेपालमा एउटा पाइला नटेकन उनीहरू पुरा हुन सक्दैनन्, जुनसुकै गुरु आउन्। अब साधनाका आफ्नो पाटो होला होइन। जस्तै तन्त्र साधना गर्छु भन्ने व्यक्ति अब इन्डियामा त धेरै जस्तो तान्त्रिक नै छन्। अब ती साधना गर्ने व्यक्तिले हेर्नुहोस् है, हाम्रो पशुपतिको सूर्यघाटमा एउटा पाइला टेकेन भने त्यसको सिद्ध हुँदै हुँदैन। यो म त सामान्य एउटा सोलुखुम्बुमा बस्ने होइन, हजुरले कुनै समय यहाँ म यौँ भन्ने एउटा स्वामीज्यूहरूलाई सोध्नु होला कि यो एकदम मैले झुटो आफूले बनाएर बोलेको कुरा होइन। तर हामी चाहिँ के गर्छौँ भने भए भर्खर तीर्थमा पैसा खर्च गर्नु हुँदैन।
दुधकुण्ड पोखरी अलि विशेष गरी जनै पूर्णिमामा जाने चलन छ, पहिलाभन्दा अहिले भक्तजनको सङ्ख्या पनि बढ्या छ होइन।
अच्छा, धेरै बढेको छ, धेरै बढेको छ, छ।
पहिलाभन्दा धेरै सुगम पनि भएको छ जाने बाटो अथवा होटलहरू पनि बनाएको छ।
हजुर हजुर हजुर, अहिले टाक्सिन्डुसम्म गाडी पुगिहाल्यो।
होटलहरू पनि बनाएको छ, बास बस्नु पनि पहिला जस्तो गोठमा बस्नु पर्दैन अथवा एकदम बेवारिसे चिसोमा सुत्नु पर्दैन भन्ने छ।
छ छ छ छ, पर्दैन पर्दैन।
किन जाने त मान्छेहरू आफ्नो होइन मनोकाङ्क्षा लिएर पुग्छन् होला, त्यो छुट्टै पाटो भयो।
हजुर
तपाईँले आफ्नो अध्ययनले उयो भन्नुभयो, समुन्द्र मन्थन भएको त्यो ठाउँ भन्नुभयो, किन जानुपर्छ, किन जाने थोरै बताउनुहोस् त।
होइन, अब कुन हिसाबले जानुहुन्छ त्यहाँ जानेहरूले? तपाईँ जानुहोस्, तपाईँले शुद्ध विचार लिनुहोस्। एउटा कुरो, सबै देवताहरूले बास गरेको ठाउँ, बसेको स्थान हो नि त त्यो त। अब हामीले त्यसलाई विभाजन गरेर के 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 सानो सानोमा जोडिदिउँ क्या, त्यो त सम्पूर्ण जस्तै हामीले मानेको देवताहरू सबैले चाहिँ त्यहाँ आएर बसेको ठाउँ हो नि। मन्थन गर्दा भए भरका सबै देवताहरू त त्यहाँ आउनु भएको थियो होइन। त्यस्तो ठाउँमा बसेर साँच्ची नै त्यहाँ 5 मिनट चाहिँ एउटा चाहिँ आनन्दले सबै कुरा बिर्सेर त्यहाँ बसौँ त, हजुरले फिल गर्नुभएको छ कति आनन्द आउँछ। मान्छेले आनन्द विभिन्न किसिमले खोज्छ, कोही मदिरा पिएर आनन्द लिएला, जस्तै हामी साधु सन्त जस्तो कोही गाँजा खाएर आनन्द लिने। मलाई उहीँ गौटामा त कति गाँजा माग्न जान्छ, ए बाबा म गाँजा खाने मान्छे होइन, म भाङ धतुरो खाने मान्छे हुँ। बाबा भएर खाँदैनस् भन्ने पनि छन्। विचार कस्तो लिएर जाने त्यो अनुसार हुन्छ। तर हजुरले भनेअनुसार यति भक्ति भावमा लाग्ने एउटा आफ्नो एउटा परमात्माको अथवा केही न केही कुरा शान्तिको खोजी गर्छ भने चाहिँ एकचोटि पुग्दाखेरि त्यहाँ उसले सोचेका कुराहरू केही पुग्छ भने होइन। अघि नै भने हामी अन्तर्राष्ट्रियमा त लगेर चाहिँ लाखौँ रुपियाँ खर्च गर्छौँ भने आफ्नो देशको लागि रोजगार पनि पायो। अब हजुरले सायद त्यहाँको त्यो डकुमेन्ट्री बनाएर मैले त्यो भिजनहरू दिँदा हजुरले पनि प्रदर्शन गर्नुभएको थियो, त्यो सोलुमै हुँदा हिमालय एफएमलाई राखेरै मैले त्यो डकुमेन्ट्री त्यहाँ उ गराएको थिएँ नि। तर मैले त सरकारलाई दिएको थिएँ त्यो भिजन त, तर त्यो भिजन अहिले उ नगरिकन एकजना अहिले भाइले, एकजना भाइ फुछिल भन्ने भाइले चाहिँ हरेक कुराहरू मलाई सोधेरै त्यो अहिले त्यो होटलहरू बनाउने कुरामा चाहिँ उसले चाहिँ मलाई एकदम जोडेको छ, त्यसमा खुसी लागेको छ मलाई। त्यसमा विशेष गरी सुरेशजीको हाम्रोले चाहिँ बाबालाई राखेर बाबालाई बुढै सल्लाह गरेर जानुपर्छ है यो ठाउँमा चाहिँ भनेर त्यो भन्ने कारणले अहिले चाहिँ हजुरको त्यो फुछिरी भन्ने भाइले राम्रो गरेको छ, सबैलाई सेवा सुविधा दिएको छ। अब पैसा त जहाँ पनि खर्च हुन्छ, तर भए तापनि जुन हजुरले भन्नुभयो गोठमा बसेर हिँड्नु पर्थ्यो, म आफै स्वयं सबभन्दा पहिला जाँदा किनभने एउटा गोठमा उभिएको 700 रुपियाँ तिरेको छु, उभिएको मात्रै छु, तर मेलामा मेला लागेको थिएन, तर मेला लागेकोमा चाहिँ म अहिलेसम्म पुगेको छुइनँ। त्यो किनकि मलाई त्यो मेला लागेको झ्याउ लाग्छ कि झन्झट लाग्छ, त्यहाँ भिड हुन्छ, म आफूले खोजेको चिज पाउँदिनँ कि।
बढी भिड पनि हुन्छ भने जसरी नुहाउन पाइँदैन अथवा योगदान गर्न पाइँदैन।
हजुर त्यहाँ पाउँदिनँ। हजुर नै नै नुहाउने त आफ्नो ठाउँमा छ, जस्तै भित्र नुहाउने होइन, जस्तै मैले योभन्दा अगाडि माघे गतेको नि त्यहाँ जलै थिएन नि,
ओके, हिउँ थियो, आइस थियो।
अब आइस थियो होइन, आइसलाई फुटाएर हजुरको चाहिँ म यसो चिसो बनाएर आएको छु होइन। अब त्यही पवित्र हुन्छ। जस्तै हजुरले अहिले हजुरको घरमा बोलाउनु भयो, तपाईँले मिठो बोलिदिनु भयो, पवित्र भाव राख्नुभयो भने त्यहाँ मलाई 84 व्यञ्जन खुवाइराख्नु पर्दैन नि।